नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नेपाल आयल निगम सञ्चालक समितिद्वारा निगम निर्देशक गोपाल बहादुर खड्कालाई कारवाही गर्न वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई सिफारिस। गलैचा उद्योगको अवस्था कमजोर रहेको उद्यमीहरूको गुनासो, नाकाबन्दी र मधेस आन्दोलनबाट गलैचा उद्योग थप प्रभावित। बैंकहरूले अहिलेको कठिन अवस्थामा ब्याजदर न्यून गरी ब्याजदरको तालिकालाई परिमार्जन गर्नुपर्ने उद्योग मन्त्री पाण्डेको भनाई। खाना पकाउने समयमा बढी लोडसेडिङ हुन थालेपछि विद्युतीय उपकरणमा खाना पकाउने उपभोक्ता थप शास्ति खेप्न बाध्य, ग्यास र बिजुली दुवैको अभाव। र सूर्यमुखी तेलमा फरक फरक मूल्य भेटिएपछि मोरङ कटहरीको क्वालिटी रिफाइनरी उद्योगमा सिलबन्दी, उद्योगमा अत्याधिक मात्रामा तेल स्टक गरिएको भेटियो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपाल आयल निगम सञ्चालक समितिले निगम निर्देशक गोपाल बहादुर खड्कालाई कारवाही गर्न वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई सिफारिस गरेको छ। समितिको शुक्रबार बसेको बैठकले खड्काले दिएको जवाफ चित्त बुझ्दो नभएको र बैठकमा पटक पटक बोलाउँदा पनि अनुपस्थित भएको कारण कारवाहीको सिफारिस गर्नु परेको समितिले जनाएको छ। यसअघि इन्धन वितरणमा चरम अनियमितता गरेको र भ्रष्टाचारमा संलग्न रहेको आशंकामा निगमले खड्कालाई स्पष्टीकरण सोधेको थियो। त्यसअघि व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले खड्कालाई बोलाएर जानकारी माग गरेको थियो। निगम निर्देशक खड्का भारतीय नाकाबन्दी यता इन्धन वितरणमा अनियमितता गरेको आरोपमा चौतर्फी रूपमा आलोचित हुँदै आएका छन्। नेपालको गलैचा उद्योगको अवस्था खस्कदो अवस्थामा रहेको हुँदा सरकारले निर्यातजन्य उद्योगको रूपमा रहेको गलैचा उद्योगको संरक्षण गर्न आवश्यक सहुलियत र उद्योग मैत्री नीति ल्याउन गलैचा उद्यमीहरूले जोड दिएका छन्। नेपालको हस्तनिर्मित उनी गलैचा निर्यात भएको 53 वर्षको उपलक्ष्यमा केन्द्रीय गलैचा उद्योग संघको आयोजनामा आयोजित कार्यक्रममा गलैचा उद्यमीहरूले सो धारणा राखेका हुन्।
नेपालको निर्यातजन्य उद्योगको रूपमा रहेको गलैचा उद्योगको अवस्था निकै कमजोर बन्दै गएको गलैचा उद्यमी तथा व्यवसायीहरूको रहेको छ। केन्द्रीय गलैचा उद्योग संघले शुक्रबार आयोजना गरेको नेपाली गलैचाको निकासीको अवस्थाको विषयमा आयोजित कार्यक्रममा गलैचा उद्यमीहरूले विश्व बजारमा नेपाली गलैचाको अवस्था खस्कदो रहेको बताएका छन्। वाणिज्य तथा आपूर्ति मन्त्री गणेश मान पुनले गलैचाको निकासी तथा प्रवर्धनको लागि सरकारले आवश्यक नीति तथा सहुलियतको व्यवस्था गर्ने आश्वासन दिँदै गलैचा निकासी वर्षको रूपमा मनाउने घोषणा गर्नुभयो।
यो गलैचा निकासी वर्ष घोषणाको निम्ति म पहल गर्नेछु र मेरो मन्त्रालयको तर्फबाट मैले यो पहल कदमी अगाडि बढाउनेछु र क्याबिनेटसम्म मैले चाहिँ आफ्नो प्रस्ताव दिनेछु। यो पास होला अथवा नहोला, के होला, तर चाहिँ त्यो लाग्ने कुरा म यहाँहरूसँग चाहिँ राख्न चाहन्छु।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले अहिले कठिन अवस्थामा बैंकहरूले उद्यमी व्यवसायलाई ब्याजदर र कर्जामा सहुलियत दिनुपर्ने बताउँदै उद्योग दुब्लाएको र बैंकहरू मोटाएको बताउनुभयो। व्यापार प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक ईश्वरी प्रसाद घिमिरेले नेपाली बगैँचा उद्योगको अवस्था खस्कँदै गएको र विश्व बजारमा नेपाली बगैँचाले प्रतिस्पर्धा गर्न नसकेको बताउनुभयो।
भारतको नाकाबन्दी र मधेस आन्दोलनले उब्जाउको कठिन अवस्थाको कारण स्वदेशी गलैचा उद्योगको अवस्था निकै कमजोर भएको गुनासो गलैचा उद्यमीहरूको रहेको छ। नेपाली गलैचा उद्योगलाई भारतीय गलैचा उद्योगले नकारात्मक प्रचार गरेको पनि व्यवसायीको भनाइ छ। गलैचा उद्यमीहरूको गुनासो आजको बिजनेस भक्सपपमा।
उत्पादन बजारमा उत्पादनै गर्न सक्ने अवस्थामा छैन। मजदुर सबै चाहिँ तपाईँको मट्टीतेलको लाइनमा र ग्यासको लाइन, दाउराको लाइनमा बसिरहेको अवस्था छ। यस्तो दयनीय अवस्थामा छ। अब मूलत यो चिजलाई हामीले चिर्नुपर्छ। नेपाल सरकारले तुरुन्तै इन्डियासँग छलफल गरेर यो नाकाबन्दी खोल्नुपर्छ र केही समस्या हाम्रो पोलिटिकल समस्या हो भनेदेखि हाम्रै मधेसका जनताका केही मागहरूलाई छिटोभन्दा छिटो सम्बोधन गरेर यो समस्या छिटो हल गर्न म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु।
12 गतेको महाभूकम्पले र त्यसको पछिको निरन्तर यो अघोषित घोषित नाकाबन्दीले गर्दा गलैँचालाई अहिले यतिखेर ठुलो असर परेको छ। धेरै कल कारखाना फ्याक्ट्रीहरू चाहिँ बन्द हुने छ, बन्द हुँदैछ। यसमा अब यतिखेर पनि राज्यले विशेष रूपमा यो गलैँचालाई नसोध्ने हो भने अझै हामी भोलि योभन्दा ठुलो क्षतिको साथ चाहिँ कल कारखानाहरू बन्द भएर जाने अवस्था देखिन्छ।
33 लाखबाट 6 लाखमा पुगिसक्यो, तर यसलाई चाहिँ फेरि बढाउन चाहिँ सकिन्छ, तर हाम्रो एउटा कम्बाइन्ड एफर्टको आवश्यकता छ र विशेष गरेर यो म इन्सेन्टिभमा जोड दिन्छु, किनभने अब हाम्रो व्यापार धेरै जसो इन्डियातिर गयो, इन्डो नेपाल कार्पेटमा गयो। कारण के भनेदेखि त्यहाँ चाहिँ त्यो 10%देखि 10%सम्म इन्सेन्टिभ छ।
अहिलेको अवस्थामा चाहिँ गलैँचा उद्योगको अवस्था त्यति राम्रो भन्न सकिँदैन, किन खस्कँदै गएको अवस्था छ अहिले।
जबसम्म नेपालमा हायर एन्ड फायरको सिस्टम लागू हुँदैन तबसम्म गलैँचा व्यवसायीहरूले आफूले सोचे अनुरूप हुन्छ जस्तो मलाई लाग्दैन। कारण किन भन्नुहुन्छ भन्दाखेरि काम दिनभरि पार्टीको कार्यक्रममा चाहिँ मजदुरहरू जाने, बसोबास सबै गलैँचा व्यवसायीहरूले बन्दोबस्त गरिदिनु पर्ने, केटाकेटीहरूलाई एजुकेसन बन्दोबस्त गर्ने, स्वास्थ्यदेखि लिएर सबै कुरा बन्दोबस्त गरिदिनु पर्ने, पार्टीकोसँग आबद्ध भएका मजदुरहरू भएको अवस्थाको कारणले पनि यो गलैँचाको चाहिँ गिर्दो अवस्था आएको जस्तो मलाई लाग्छ।
अवस्था भनेको अहिले निम्नो खर्चिरहेको छ र समस्या धेरै सबै चारैतिर नाकाबन्दी छ। तेल यो र मेटेरियल ल्याउने एकदम अभावले गलैँचा क्षेत्र तहस नहस भइभएछ।
उद्योग मन्त्री सोमप्रसाद पाण्डेले स्वदेशी कच्चा पदार्थमा आधारित नेपाली उद्योगहरूको संरक्षण र विकासको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले अहिलेको कठिन अवस्थामा ब्याजदर न्यून गरी ब्याजदरको तालिकालाई परिमार्जन गर्न सक्नुपर्ने बताउनु भएको छ।
नेपालमै आधारित रहेका उद्योगलाई प्रोत्साहन गर्नको निम्ति, प्रवर्धन गर्नको निम्ति अब नयाँ ढङ्गले नीति निर्माण गर्ने र अनि यस खालको चाहिँ काममा नेपालकै कच्चा पदार्थ लाग्ने गरी चाहिँ उत्पादन बढाउने खालको सोचाइ यो चाहिँ हाम्रो उद्योग मन्त्रालयले लिएको छ। त्यस कारण चाहिँ म अनुरोध गर्न चाहन्छु व्यवसायी साथीहरूलाई, तपाईँहरूले अब प्रस्ताव दिनुहोस्।
स्वदेशी उत्पादन प्रयोग गरौं, आत्मनिर्भरको बाटोमा कदम बढाऔं भन्ने नाराका साथ शुक्रबारदेखि सुरु भएको जुत्ता चप्पल मेलामा नेपालमा बनेका स्वदेशी जुत्ताहरूको प्रवर्धन गरिने मेला संयोजक भीम पौडेलले बताए। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्लले निर्यातजन्य उद्योगको अवस्था खस्कँदो रहँदा पनि सरकारले निर्यातजन्य उद्योगलाई व्यवस्था गरेको बताए। नेपालमा स्वदेशी जुत्ता चप्पलहरूको राम्रो बजार रहेको हुँदा सरकारले स्वदेशी ब्रान्डका जुत्ता चप्पलहरूको विकास गर्न आवश्यक वातावरण निर्माण गर्न जोड दिएका छन्। फुटवेयर एसोसिएसनका वरिष्ठ उपाध्यक्ष कृष्ण भुयानले नेपाली ब्रान्डका जुत्ता चप्पलको बजार राम्रो रहेको र व्यवसायीहरूले पनि गुणस्तरलाई कायम गर्न सक्नुपर्ने बताउनुभयो। त्यसैगरी रन सुजका अध्यक्ष रुद्र नेउपानेले स्वदेशी जुत्ता उद्योगहरूले प्रतिस्पर्धी क्षमताको विकास गर्दै नेपाली बजारमा राम्रो स्थान हासिल गरेको बताउनुभयो। नेपालमा स्वदेशी छाला जुत्ता उद्योग र तिनका उत्पादनहरूले राम्रो बजार ओगट्दै आएको छ।
बैंक तथा वित्तीय संस्थाको सेवालाई प्रभावकारी र आम जनताको पहुँचसम्म पुर्याउन सक्नुपर्ने धारणा व्यवस्थापनविद तथा सरोकारवालाहरूले व्यक्त गरेका छन्। नेपाल व्यवस्थापन संघ म्यानले शुक्रबार आयोजना गरेको कार्यक्रममा सरोकारवालाहरूले सो धारणा राखेका हुन्। नेपाल वित्त कम्पनी संघका अध्यक्ष सरोज काजी तुलाधरले नेपालमा वित्तीय पहुँचलाई अझ आम जनताका पहुँचसम्म पुर्याउन आवश्यक भएको धारणा राख्नुभयो। गुडविल फाइनान्सका प्रमुख कार्यकारी अधिकृत समेत रहेका तुलाधरले वित्त कम्पनीहरूको सेवालाई अझ बढी प्रभावकारी बनाउन सकिने बताउनुभयो। नेपाल व्यवस्थापन संघका पूर्व अध्यक्ष जनक शाहले म्यानले नेपालमा व्यवस्थापनको विकास र चुनौतीहरूको बारेमा चर्चा गर्दै वित्तीय सेवा अझ आम जनताको पहुँचमा पुग्न नसकेको बताए। कार्यक्रममा व्यवस्थापन र विभिन्न क्षेत्रका पेशाकर्मी तथा सरोकारवालाहरूले नेपालमा ठूलो संख्यामा रहेका जनता बैंक तथा वित्तीय संस्थाको पहुँचभन्दा बाहिर रहेको बताएका छन्। हामी निरन्तर बिजनेस न्युजमा छौं। नेपाल विद्युत प्राधिकरणले शुक्रबारदेखि लोडसेडिङको समय बढाएको छ। अब दैनिक 9 घण्टासम्म बिजुली नआउने प्राधिकरणले जनाएको छ। बिहान र बेलुका खाना पकाउने समयमा बढी लोडसेडिङ हुन थालेपछि विद्युतीय उपकरणमा खाना पकाउने उपभोक्ताले थप शास्ति खेप्नु परेको छ। ग्यास नपाएपछि विद्युतीय चुल्हो र उपकरण प्रयोग गर्ने उपभोक्ताले विद्युत अनियमित हुँदा यसअघि पनि समस्या झेल्दै आएका थिए। विद्युत प्रणालीमा भार धेरै बढेको, भूकम्पका कारण क्षति भएका विद्युत गृह सञ्चालन हुन नसकेको तथा नदीमा पानीको सतह घटेकाले लोडसेडिङको समय बढाइएको प्राधिकरणले जनाएको छ। नयाँ तालिका अनुसार अब सातामा 2 दिन 7 घण्टा, 3 दिन 8 घण्टा र 2 दिन 9 घण्टा बिजुली आउने छैन। साताको 5 दिन 2 पटक तथा 2 दिन 3 पटक लोडसेडिङ हुनेछ। वाणिज्य कार्यालय विराटनगर नेतृत्वको अनुगमन टोलीले एउटै ब्याच र एकै दिन प्याक गरिएका सूर्यमुखी तेलमा फरक फरक मूल्य भेटिएपछि मोरङ कटहरीको क्वालिटी रिफाइनरी उद्योगमा सिलबन्दी गरेको छ। शुक्रबार गरिएको अनुगमनका क्रममा सो उद्योगमा अत्याधिक मात्रामा तेल स्टक गरिएको समेत भेटिएको छ।
केही साता यता खाने तेलमा दैनिक मूल्य वृद्धि हुन थालेपछि तेल उद्योगहरूले एउटै ब्याच र एकै दिन उत्पादन भएको सूर्यमुखी तेलको रिप्याकिङ गर्ने गरेको पाइएकोले सिलबन्दी गर्नु परेको वाणिज्य कार्यालय विराटनगरका प्रमुख नयनराज नेपालले जानकारी दिनुभयो। उद्योगले तेलको फरक फरक मूल्य लेख्ने गरेको समेत भेटिएको छ। सो उद्योगबाट अगस्त 2015मा उत्पादन भएको 1 लिटरको सूर्यमुखी तेलमा अधिकतम मूल्य 190 रुपैयाँ र 230 रुपैयाँ लेखिएको भेटिएको छ। अनुगमन टोलीले उद्योगमा रहेको आधा लिटरको 3002 कार्टुन र 1 लिटरको 818 कार्टुन अर्थात् करिब 24,000 लिटर सूर्यमुखी तेल सिलबन्दी गरेको छ। वाणिज्य कार्यालयको नेतृत्वको अनुगमन टोलीले मोरङको कटहरीमा रहेको 3वटा खाने तेल उद्योगमा अनुगमन गरेको थियो। अनुगमन टोलीले अधिकतम खुद्रा मूल्य प्रति लिटर 170 रुपैयाँ लेखिएको बागमती आयल इन्डस्ट्रिजमा रहेको 59 कार्टुन सूर्यमुखी तेल तत्काल बजारमा पठाउन निर्देशन समेत दिएको छ। वाणिज्य कार्यालयको नेतृत्वमा रहेको अनुगमन टोलीमा जिल्ला प्रशासन कार्यालय, गुणस्तर तथा नापतोल क्षेत्रीय कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय र उपभोक्ता संघ संगठनका प्रतिनिधिहरू सहभागी थिए।
भारततर्फका भन्सार एजेन्टहरूको विरोधपछि भैरहवा स्थित बेलहिया नाका केही सहज भएको छ। मालवाहक ट्रकहरूसँग रकम लिएर मात्रै छाड्ने गरेको विरोधमा सीमावर्ती भारतीय सुनौली बजारमा कार्यरत भन्सार एजेन्टहरूले काम ठप्प पारेपछि भारतीय भन्सार कार्यालय अलमलमा परेको थियो। भन्सार एजेन्टहरूको विरोधका कारण हिजो दिनभर कुनै पनि ट्रक तथा कन्टेनर नेपाल प्रवेश नगरे पनि राति भने 14 बुलेट एलपीजी ग्यास र एक ट्याङ्कर इन्धन नेपाल प्रवेश गरेको छ। भारतीय भन्सार एजेन्ट र नेपालका भन्सार एजेन्टहरूले संयुक्त रूपमा समिति बनाई आयात निर्यात सहज बनाई लाइनमा रहेका ट्रकहरूलाई कानून मुताबिक छाड्नुपर्ने वातावरण बनाउने, नाकामा सहजता ल्याउने लगायतका विषयमा निर्णय गरेपछि हिजो राति 14 बुलेट एलपीजी ग्यास र एक ट्याङ्कर इन्धन बेलिया नाका हुँदै नेपाल भित्रिएको नेपाल भन्सार एजेन्ट संघका वरिष्ठ उपाध्यक्ष डाक्टर शान्त कुमार शर्माले बताउनुभयो। शर्माका अनुसार शुक्रबार बेलुकासम्म ग्यास र इन्धनका गरी थप 20 ट्याङ्कर आउने अपेक्षा गरिएको छ। मधेस केन्द्रित दलको बन्द हडताल र नाकाबन्दीका कारण भारतसँग सीमा जोडिएका सबै नाका प्रभावित छन्। मुख्य स्थल नाका वीरगञ्ज 2 महिनादेखि ठप्प छ, तर वीरगञ्जको ड्राईपोर्टमा भने भारत र तेस्रो मुलुकबाट नियमित रूपमा माल सामानहरू आइरहेका छन्। एक रिपोर्ट।
भैरवा, नेपालगञ्ज, विराटनगर, काँकडभिट्टा, धनगढी लगायतका अन्य नाकाबाट पनि सहज रूपमा मालसामान नेपाल भित्रिन सकेको छैन। तर वीरगञ्जमा रहेको मुलुकको एकमात्र सिर्सिया सुक्खा बन्दरगाहमा भने भारत र तेस्रो मुलुकबाट नियमित मालसामान आयात भइरहेको छ। ड्राइपोर्टमा भारत र तेस्रो मुलुकका मालसामान रेलमार्ग हुँदै आयात हुने गरेको छ। ड्राइपोर्ट भन्सार कार्यालयका निमित्त प्रमुख हरिहर प्रसाद पौडेलले मधेस आन्दोलन र नाकाबन्दीले ड्राइपोर्टमा माल सामानको आयातमा कुनै असर नपरेको जानकारी दिनुभयो। बन्द हडताल र नाकाबन्दीले माल सामानको आयातमा कुनै असर पारेको छैन। ड्राइपोर्ट सञ्चालनको जिम्मेवारी लिएको हिमालयन टर्मिनलका अनुसार साउनदेखि कार्तिकसम्म 4 महिनाको अवधिमा 128 र्याक माल सामान ड्राइपोर्टमा आयात भएको छ। साउनमा 43, भदौमा 45, असोजमा 27 र कार्तिकमा 13 र्याक माल सामान ड्राइपोर्टमा आयात भएको हो। एक र्याकमा 90वटा कन्टेनर र बोगी रहन्छ। हरेक दिन रेलबाट माल सामान आइरहेको छ। हिमालयन टर्मिनलका प्रबन्धक रामबाबु शाहले अहिले 6वटा ट्रेनले सामान ल्याउने गरेको र अहिले 8वटा ट्रेनबाट सामान आइरहेको बताउनुभयो। 4 महिनाको अवधिमा सबैभन्दा बढी रासायनिक मल, फलामजन्य उद्योगका कच्चा पदार्थ, दलहन पदार्थ, तोरी, मकै, गहुँ, त्यसैगरी काठ, विदेशी मदिरा, पेय पदार्थ, खेलौना, हड्डीको धुलो, प्लास्टिकको दाना, सिसा लगायतका सामान आयात भएको शाहले जानकारी गराउनुभयो। आन्दोलनका कारण सामानको आयातमा अवरोध नभए पनि ड्राइपोर्टमा आइसकेका सामानको ढुवानीमा भने समस्या भएको ड्राइपोर्ट भन्सार कार्यालयले जनाएको छ। असोज 7 गतेदेखि वीरगञ्ज रक्सोल नाकामा आन्दोलनकारीले नाकाबन्दी सुरु गरेदेखि एक महिनासम्म ड्राइपोर्टमा आएका सामानको ढुवानीमा समस्या भएको थियो। आन्दोलनकारीले मालवाहक सवारी साधन सञ्चालनमा कडाई गरेका कारण ड्राइपोर्टमा रहेका माल सामान एक महिनासम्म ढुवानी नै हुन सकेन। तर कार्तिक 11 गतेदेखि भने ड्राइपोर्टमा आयात भएका सामान नियमित रूपमा विभिन्न गन्तव्यमा पठाउन थालिएको छ। एक महिनाभित्र 3000 ट्रक माल सामान सम्बन्धित ठाउँमा पठाइएको भन्सार कार्यालयले जनाएको छ। कार्तिक 11देखि मङ्सिर 12 गतेसम्ममा ड्राइपोर्टबाट करिब 3000 ट्रक माल सामान विभिन्न गन्तव्यमा पठाइएको छ। न्युज 24 टेलिभिजनका लागि वीरगञ्जबाट टिभी जर्नलिस्ट रमेश सुवेदीको रिपोर्ट।
नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्षको सुरक्षाका लागि नेपाली सेनाको क्याम्प स्थापना गर्ने सरकारले तयारीप्रति स्थानीयले विरोध जनाएका छन्। सरकारले सरकारले शिकार आरक्ष क्षेत्रमा नेपाली सेनाको क्याम्प स्थापना गर्ने तयारी स्वरूप सर्वेक्षण सुरु गरेसँगै स्थानीयले क्याम्प राख्ने निर्णय खारेज गर्ने माग गरेका हुन्। एक रिपोर्ट।
नेपाल सरकारले आरक्षित क्षेत्रमा नेपाली सेनाको क्याम्प स्थापना गर्ने तयारी गरिरहँदा स्थानीयले बागलुङ बजारमा पत्रकार सम्मेलनको आयोजना गरी सो निर्णयले बागलुङ, रुकुम र म्याग्दी जिल्लाका सयौं घर परिवार विस्थापित हुने भन्दै त्यसलाई रोक्न माग गरेका छन्। नेपाली सेनाको क्याम्प स्थापना गरिए बागलुङका 4, रुकुमका 7, म्याग्दी, रोल्पा र प्युठानका 3-3 गरी 20 गाविसका साथै डोल्पा जिल्लाका केही भूभागका बासिन्दा प्रत्यक्ष प्रभावित हुने ढोरपाटन शिकार आरक्षी पीडित सङ्घर्ष समितिले पत्रकार सम्मेलनको आयोजना गरी जनाएको हो।
रहरले या करले उहाँहरूले त्यो पीडाहरू, सामाजिक विविध व्यवधानहरू बेहोरिराख्नु भएको छ। त्यो व्यथा व्यवधानहरू हामी माझ नआओस् भनेर हामीले पहिले नै पत्रकार सम्मेलन मार्फत जोरदार माग गरेका छौँ र आन्दोलन गर्ने भनेका छौँ। आन्दोलन, सशक्त आन्दोलन गर्छौँ। रुकुम छ, रोल्पा छ, प्युठान छ, म्याग्दी छ, बागलुङ, डोल्पा पनि छ। सशक्त आन्दोलन गर्छौँ यो जिल्ला।
ढोरपाटन क्षेत्रमा परापूर्व कालदेखि घुम्ती बसोबास गर्दै आइरहेका स्थानीयलाई नेपाली सेना परिचालनको निर्णयले बढी दुखी बनाएको स्थानीय अगुवा पूर्णबहादुर घरतीले बताउनुभयो। शिकार आरक्षमा चोरी सिकारी र अतिक्रमण बढेको प्रति स्थानीय गम्भीर भएको भन्दै घरतीले शिकार आरक्षलाई स्थानीयको स्व व्यवस्थापनमा सञ्चालन गर्ने जिम्मा दिन सरकारलाई आग्रह पनि गर्नुभयो।
स्व व्यवस्थापन शिकार आरक्षका मोडल रह्यो भने त्यसमा चोरी शिकार नियन्त्रण पनि सम्पूर्ण त्यो समुदायले नै स्व व्यवस्थापन गरी शिकार आरक्षमा त्यो किन शिकार आरक्षी रहन्छ। तपाईँले भन्नुभएको पहिचान, राष्ट्रको पहिचान र एउटा बागलुङको पहिचान, धौलागिरीको पहिचान त्यो एकदम हामी सम्मान गर्छौँ। ढोरपाटन शिकार आरक्षी के मात्र हुनु पर्यो भन्दाखेरि ढोरपाटन शिकार आरक्षी ढोरपाटन शिकार आरक्षीलाई सामुदायिक स्व व्यवस्थापनमा हस्तान्तरण गर्न भनेका छौँ।
राज्यले शिकार आरक्षमा वैधानिक चोरी शिकार गर्ने व्यवस्था गरेको आरोप लगाउँदै लाखौं डलर खर्च गर्ने विदेशीहरू ढोरपाटनमा आउने गरेको घरतीले बताउनुभयो। वर्षेनी ढोरपाटनबाट लाखौं राजस्व सङ्कलन हुने गरे पनि स्थानीय विकासमा खर्च नभएको भन्दै राज्यले नियन्त्रणमा लिएको आरक्षणलाई स्थानीय व्यवस्थापनमा हस्तान्तरण गरे सबै समस्याको समाधान हुने उनीहरूको भनाइ पनि छ। यता नेपाली सेनाले क्याम्प स्थापनाका लागि स्थलगत सर्वे पनि गरिसकेको छ। आरक्षी कार्यालयका प्रमुख संरक्षण अधिकृत अन्नाथ बरालले राज्यले निर्णय गरिसकेकोले नेपाली सेनाको क्याम्प स्थापना गर्ने निर्णय फिर्ता हुने सम्भावना कम रहेको बताउँदै सेना कहिलेबाट खटिने भन्ने बारेमा मिति तय भइ नसकेको बताउनुभयो। ढोरपाटन क्षेत्रमा गोठ, ढोरपाटन र गाउँ गरी 3 ठाउँमा बसोबास हुने गरेको छ। ढोरपाटन शिकार आरक्षण र मकालु वरुण राष्ट्रिय निकुञ्जमा चोरी सिकारी र जग्गा अतिक्रमण बढ्दै गएको निष्कर्षसहित 2 वर्ष अगाडि नै मन्त्री परिषदको बैठकले उक्त स्थानहरूमा नेपाली सेनाको क्याम्प स्थापना गर्ने निर्णय गरेको थियो। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।
पूर्वी नेपालका पर्यटकीय स्थानहरूमध्ये मोरङको जेफाले नयाँ र मनोरम गन्तव्य बनेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण शान्त दृश्यावलोकनको हिसाबले जेफालेले बिस्तारै धेरै आगन्तुकहरूलाई आकर्षित गरिरहेको छ। जेफाले डाँडामा बनेको भ्यू टावरले पूर्वका 16वटा जिल्ला नियाल्न पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। जेफालेको सिंहदेवी गाविसमा होमस्टे सञ्चालन भएपछि दैनिक पर्यटकहरूको संख्या बढ्दै गएको छ। एक रिपोर्ट।
धरानबाट करिब 24 किलोमिटर पहाडी यात्रा गरेपछि पुगिने जेफाले डाँडा समुद्र सतहबाट 1950 मिटर उचाइमा छ। जेफाले डाँडाबाट पूर्वाञ्चलको 16वटै जिल्ला, पूर्वमा मेची नदी र पश्चिममा कमला नदी र उत्तरतर्फ कञ्चनजङ्घा, मकालु, सगरमाथा लगायतका हिमालहरू प्रष्ट देख्न सकिन्छ। त्यसबाहेक तराईका सुन्दर फाँटको अवलोकन, बिहानको सूर्योदय र साँझको सूर्यास्तको लोभलाग्दो दृश्य अवलोकन गर्न जेफाले डाँडाले आकर्षित गर्ने गरेको छ। पर्यटन विकासका लागि सिंहदेवी 5 बिहिबारेमा 5वटा घरमा होमस्टे पनि स्थापना भएका छन्। जेफालेमा एक दिनमा 50 व्यक्तिलाई बास बस्ने र खाना खुवाउन सक्ने व्यवस्था रहेको स्थानीय जेफाले होमस्टे सामुदायिक व्यवस्थापन समितिका सचिव भीम ठकुरीले जानकारी दिनुभयो।
यहाँ बस्ने गरी त वर्षमा कम्तीमा 400-500 गरी हुन्छन् होला। त्योभन्दा बाह्य भनेको चाहिँ अब तपाईँको जुन हेर्नकै लागि आउने त अब धेरै नै हुन्छ।
जेफालेको विकास गर्ने यति बेला जिल्ला विकास समिति धनकुटा, जिल्ला विकास समिति मोरङ, विराट क्षेत्र पर्यटन प्रवर्धन विकास समिति लगायतका सरकारी निकायहरूले चासो दिएका छन्। सुनसरी, मोरङ र धनकुटाको चौबिसे क्षेत्रको एकीकृत पर्यटन विकासलाई संयोजन गर्न जेफालेमा पर्यटन सूचना केन्द्र पनि स्थापना भएको छ। जेफाले डाँडाबाट सूर्योदय र सूर्यास्तको रमणीय दृश्य तथा पूर्वाञ्चलका 16वटै जिल्लाका दृश्यहरू देखिने हुनाले यसलाई दृश्यावलोकनका लागि महत्त्वपूर्ण स्थान मानिन्छ। यातायात, भौतिक पूर्वाधार तथा सुरक्षाको प्रबन्ध भइदिने हो भने यो क्षेत्रले पर्यटनको विकासमा ठूलो योगदान पुर्याउने विराट क्षेत्र पर्यटन प्रवर्धन विकास समितिका अध्यक्ष तथा जेफाले पर्यटन विकास समितिका संस्थापक अध्यक्ष दिल्लीराम अधिकारीले बताउनुभयो।
जेफाले पर्यटन क्षेत्रलाई विकसित गर्नको निम्ति चाहिँ हामीलाई बाटोघाटोको असुविधा छ, शान्ति सुरक्षाको असुविधा छ। सँगसँगै यहाँको चाहिँ लोकल टुरिज्मको निम्ति हामीलाई त्यो जेफाले पर्यटन क्षेत्रमा अन्य भौतिक पूर्वाधारहरूको निर्माण गर्नुपर्ने पनि छ। यी सबै कामको लागि नेपाल सरकारले, टुरिज्म बोर्डले, पर्यटन कार्यालयले, यो विराट क्षेत्र पर्यटन विकास समितिले संयुक्त रूपमा पहल गर्नुपर्ने र त्यो गर्न सकियो भने यो क्षेत्रको यो टुरिज्म को विकासमा धेरै राम्रो सम्भावना छ।
कतैबाट पर्यटकहरू तथा अन्य मानिसहरू घुमफिर गर्न गएमा त्यहाँका स्थानीय मानिसहरू रातभर भर्रा नाच र धान नाच नाचेर पर्यटकको स्वागत गर्ने तथा उनीहरूलाई मनोरञ्जन दिलाउन सिपालु छन्। धनकुटा, पाँचथर, तेह्रथुम लगायतका जिल्लाबाट पैदल यात्रा गर्दै मोरङको केराबारी, लेटाङ हुँदै विराटनगर आउने मार्ग भएको र स्थानीय व्यापारिक केन्द्र भएकोले पनि भविष्यमा जेफालेको पर्यटकीय सम्भावना बलियो पनि देखिन्छ। यसका लागि राज्य र स्थानीय बासिन्दाले पनि ठोस पहल गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्तोष काफ्ले, जेफाले, मोरङ।
शुक्रबार सुनको मूल्य 300 रुपैयाँले बढेको छ। सुन प्रति तोला 48,300 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि बिहिबार सुन प्रति तोला 48,000 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी शुक्रबार तेजाबी सुन प्रति तोला 48,050 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समयमा डलरमा देखिएको उतार चढावको कारण नेपाली बजारमा सुनको मूल्यमा उतार चढाव भएको नेपाल सुनचाँदी महासंघले बताएको छ। त्यसैगरी सोमबारदेखि 670 रुपैयाँमा कारोबार भएको चाँदी शुक्रबार भने 5 रुपैयाँले बढेर प्रति तोला 675 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नेपाल आयल निगम सञ्चालक समितिद्वारा निगम निर्देशक गोपाल बहादुर खड्कालाई कारवाही गर्न वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई सिफारिस। गलैचा उद्योगको अवस्था कमजोर रहेको उद्यमीहरूको गुनासो, नाकाबन्दी र मधेस आन्दोलनबाट गलैचा उद्योग थप प्रभावित। बैंकहरूले अहिलेको कठिन अवस्थामा ब्याजदर न्यून गरी ब्याजदरको तालिकालाई परिमार्जन गर्नुपर्ने उद्योग मन्त्री पाण्डेको भनाई। खाना पकाउने समयमा बढी लोडसेडिङ हुन थालेपछि विद्युतीय उपकरणमा खाना पकाउने उपभोक्ता थप शास्ति खेप्न बाध्य, ग्यास र बिजुली दुवैको अभाव। र सूर्यमुखी तेलमा फरक फरक मूल्य भेटिएपछि मोरङ कटहरीको क्वालिटी रिफाइनरी उद्योगमा सिलबन्दी, उद्योगमा अत्याधिक मात्रामा तेल स्टक गरिएको भेटियो। बिजनेस 24 यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।